आज प्रपोज डेको दिन के कस्तो भयो? मेरो चाहिँ लभडाँडा आएर इन्ड हुँदैछ आजको दिन। अरे पहिला चाहिँ प्लान्ट रोप्ने प्लान गर्दैछु। धुन नसक्ने मान्छेहरू मलाई पछाडि तान्नु त कसम मुटुले छाउँछ। हे गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो बाइटो टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। हजुरहरूले जे जस्तो भए पनि मेरो लास्ट समय हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको मेरो भिडियो, आजको मेरो दिन मेरो घरबाट सुरुवात भइसकेको छ। जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe and like and comment. अनि त्यही हो, हजुरहरूको दिन पनि मेरो जस्तै खुसी साथ सुरुवात होस् भन्दै आजको दिन म यसरी सुरुवात गर्न चाहँदैछु। अब फुलहरू रोप्ने भनेर आज प्लान गरिरहेको छु। प्लान्टहरू ल्याएको छु नि त, अनि मैले कहाँबाट ल्याएको छु म हजुरहरूलाई एकछिनपछि भन्ने नै छु। अनि त्यही हो, हजुरहरूले जे जस्तो भए पनि हेर्दै गर्नुहोला मसँग कुन कुन प्लान्ट छ अनि कुन कुन प्लान्ट मैले लिएर आएँ अनि कहाँबाट ल्याएँ, कसरी ल्याएँ भनेर म हजुरहरूलाई एकछिनपछि प्लान्टहरू रोप्दै म हजुरहरूलाई सेयर गर्ने नै छु। अनि हजुरहरूलाई थाहा नै छ, मेरो प्रिभियस भिडियोहरू हेर्दाखेरि पनि प्लान्ट कलेक्सन गर्न चाहिँ मलाई एकदम मनपर्छ नि त। अनि त्यही भएर आजको फ्री टाइम पनि म त्यसमै युजेबल गर्दैछु। म चाहिँ अब फुलमा चाहिने मल र माटो लिन गएको। अनि यहाँ अगाडि ठ्याक्क म चाहिँ प्रायः यसो फुलहरू रोप्दाखेरि चाहिँ सुँगुरको मलमा रोप्छु क्या। अनि कहिलेकाहीँ भैँसीहरूकोमा नि पर्छ, तर प्रायः जसो चाहिँ सुँगुरकोमै रोप्ने गरेको छु। सुँगुरकै होइन, सुँगुरको मलमा रोप्ने गरेको छु। अनि त्यही भएर सुँगुरको मल प्लस माटो पनि लिएर जानुपर्ने हुन्छ। अनि यता हजुरहरू नै हुनुहुन्छ मेरो हेर्नलाई भिडियो यताउति। अनि म चाहिँ ठाउँ आइसकेको। यहाँ चाहिँ क्या सुँगुरको मल चाहिँ ठ्याक्कै यहाँ चाहिँ पिसाबहरू कलेक्सन हुन्छ, मल चाहिँ खास हुन्न। अनि त्यो पिसाब र माटो मिक्स भइसकेपछि चाहिँ राम्रो मल हुन्छ क्या। अनि त्यही भएर म आइसकेको छु लिनलाई। अनि त्यस पछाडि म अहिले भेट्छु हजुरहरूलाई। अब म चाहिँ रेडी भएको यो मलहरू लानलाई चाहिँ। अनि बोरामा लगाउनु पर्ने हुन्छ मललाई। यस्तो राम्रो भएको छ नि, हेर्नु न माटो नै कस्तो भएको पुरा। भन्ने हो र काम दिँदैन, ठिक्क रेसियोमा बनायो भने चाहिँ राम्रो हुन्छ कि। अब यो यस्तो खालको बोको भन्दा अलिअलि मात्र गरौँ भएछ नि त। मैले प्लान्ट रोप्न स्टार्ट गरेको चाहिँ लगभग 10 बजीदेखि रहेछ, कति बजीसम्म सक्ने रहेछ है त। ढुङ्गा खाने, ढुङ्गा धेरै बोकेपछि गरौँ त त्यसै भइहाल्छ नि। होला।
मेरो भारी बोक्दाको हालत यस्तो भइसक्यो, साह्रो नै परिरहेछ। तर नि भिडियो बनाउन चाहिँ छाड्नु हुँदैन नि फेरि। आयो बरु। आमामा, सबै सुकिसकेछ हौ। रोप्छु अनि हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर। लगाएको भएको अहिले भएको चाहिँ पटहरू यही दुई चारवटा मात्र छ, छैन नि त। अनि म चाहिँ पोली ब्यागमा मात्रै अहिले चाहिँ रोपिराख्ने, अनि भोलि पर्सि गमलाहरू लिएर सार्दा भइहाल्छ। पानीहरू लाउन चाहिँ अप्ठ्यारो हुने, नत्र माटोहरू त भोटीहरू लगाएकै राम्रो।
हजुरहरूलाई मैले भनेकै थिएँ प्लान्ट कहाँबाट ल्याएँ भनेर। अनि म अस्ति चाहिँ थेचम्बु गएको थिएँ नि त, अनि ठ्याक्कै हेल्प पोस्ट पनि पुगिदिएँ क्या। थेचम्बु हेल्प पोस्ट टिमलाई सबैजनालाई हृदयबाट नै एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति धेरै प्लान्टको लागि। अनि त्यही हो, एकदम खुसी साथ दिनुभयो अनि खुसी साथ लिएर आएँ। अनि मैले नि हजुरहरूले दिनुभएको रोप्दैछु।
झन् पहेँलो पहेँलो भइसकेछ पहिलाको। यो सबै बेडभरि सबै प्लान्टै प्लान्ट हो। एउटा खोज्ने पनि छैन रहेछ। अझ प्लान्ट सकेको नि फेरि यति नै हो। फाइनली गाइस, म चाहिँ रेडी भइसकेर हाम्रो गाउँमा बिहे छ नि त, अनि बिहेको लागि हामी एटेन्ड गर्न निस्किसकेको छु घरबाट चाहिँ। अनि सबैजना छौँ, अनि गाउँघरको सबैजना भएर भेला भएर जानुपर्ने हुन्छ नि त। अनि उहाँहरू चाहिँ यसरी अगाडि हिँड्दै हुन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु। सो बिहे कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु है त। मेरो ओटिटी डे। सबैजना यसरी भेला भइसकेर सबैजनाले यसरी साडी लगाएर अगाडि बढिराख्नु भएको छ। अनि त्यही हो, हाम्रो सबैजना यसरी भेला भएर जाँदा चाहिँ रमाइलो हुन्छ नि त। अनि खुसी लाग्छ क्या। अब हेर्नु न, अझ साडी लाउनु पर्ने थियो रहेछ, तर म चाहिँ कुर्तामै अखे अरे क्या। कस्तो हो हेर्नु न, गाजलहरू लगाउन नआएर यस्तो बिजोग छ नि, तर नि जबरजस्ती भए पनि जस्तो सुकै भए पनि लगाइदिएर गइदिएको। अब हामी चाहिँ फाइनली दुईजना पनि भेट भइसक्यो। अनि हामी दुईजना राम्रै राम्रै भएर बिहेमा गएको सोल्टी पट्याउन, तर सोल्टीहरू चाहिँ हुँदैन नि फेरि। अनि त्यही हो, सबैलाई बोलाउँदै जानुको मजा बेग्लै फाल्टै। अनि त्यही हो, हामी हाम्रो अन्जुलाई चाहिँ एकदम धेरै मिस गरिरहेको छौँ। तिमी भएको भए उतापट्टि हुन्थ्यौ होइन।
त्यो चाहिँ कहिले आउँछ हौ? हङ्गेरुको ब्याग त आइपरेछ त यहाँ नि।
खोइ अब कति लाग्छ अङ्गेरुको ब्याग अरे।
अङ्गेरु के अङ्गेरु?
अलि अगाडि गइदिएर भिडियो गरिदिनु पऱ्यो सबैजना। आमामा सक्दैन नि फेरि हाम्रो ग्याङहरूलाई त।
बेमान जानु कम्ता मजा आउँछ।
के लुक्नु भएको धन तपाईँलाई त छिट्टो छिट्टो लुक्नु चाहिँ हुँदैन नि बन्दै फेरि।
हजुरहरूले मेरो मामुलाई त चिनिसक्नु भएको छ। सो मैले मामुलाई चाहिँ इन्ट्रोड्युस गराइनँ। जस्तो सुकै ठाउँ भए पनि बिहे भइसकेपछि यति त सहन परिहाल्यो नि अनामा।
मेरो छोरीले नि चप्पल नदिँदा।
अनि यतिको बाटो त हिँड्न पर्यो नि त, फेरि अलिअलि नजिक भए पो बिहे घर पनि। जस्तो सुकै ठाउँ भए पनि बिहे खान चाहिँ छोड्नु हुँदैन नि होइन। बाटो यस्तो खराब छ र पनि अनि हामी गइरहेको छौँ नि।
कति हुँदैन नि। आफ्नो बे नभए नि के भन्नु, अर्काको बे खाएर नि चित्त बुझाउनु खोजेको छ।
हो त।
आफ्नो त बे कहिले हो कहिले।
के साथीहरू कमेन्ट गर्नु है फेरि सोल्टिनी मन पर्यो भने चाहिँ।
सोल्टिनी चाहिँ सिङ्गल छ है, पक्का सिङ्गल यता चाहिँ।
अन्त भनेको त
मन्सुले छोडेर नि सिङ्गल। त्यही भएर।
बाटो यस्तो खराब छ नि, तर पनि हामी एडजस्ट चाहिँ गरिरहेछौँ होइन। सबैजना मिलेर एक दुई गरेर सबैजना अगाडि लागिरहेछौँ। बाटो यस्तो खराब छ नि, फेरि बिस्तारै जानुपर्ने हुन्छ। यहीँ हो सबैभन्दा खराब बाटो चाहिँ। बिहे खान गइसकेपछि यति त दुःख गर्नु पर्यो नि त। बाटो यस्तो खराबी छ तर नि के छ र हामी त होइन।
हामी त छोडेको।
ए बिहे खान गइसकेपछि यति त हामीले गर्न पर्यो नि त।
चारपोले भाँडा भए पनि जाने हो।
बाटोको हालत यस्तो छ अनि तर नि हामी म्यानेज गर्नुपर्ने हुन्छ। यस्तो समात्दै भए पनि, यस्तरी समात्दै भए पनि। आम्मामामामा, बिस्तारै आमै सबैजना गइन्छ नि फेरि बिहे खाने सुरमा फेरि चिप्लेर यो पात फेरि लास्टै पो चिप्लिन्छ त।
माया बिस्तारै आमा तल ध्यान सपना फेरि कुन गाडीमा
कसै रोडमा पुगिसक्नुभयो, कसै यहाँ हामी पार गर्दैछौँ। बिहे खान गाह्रो छ नि हौ। हाम्रो गाउँठाउँ त यस्तो बिजोग छ, तर नि will be adjust. Phone फालिदिउँ त। यतिको त अनि बिहे खान जाँदा यतिको त सङ्घर्ष गर्नु पर्यो नि त। अनि गएर मासु भात चट्ट खानुपर्ने छ, केही न काम नगरी गाह्रो भयो त। अनि यस्तो त पत्थर पनि हालत बुरी हुआ। पात चिप्लो छ नि त, पात चिप्लो भइसकेपछि हामीहरू केही लाग्दैन क्या यहाँ।
माया उल्टो चाहिँ पछाडि हान्ने घोप्टो पर्यो।
झरिदिउँ ल यसरी। फाइनली म चाहिँ झरिसकेँ। हाम्रो
बे खानु गाह्रो छ, बे खानु गाह्रो छ।
के बिजोग गयो। अगाडि अघि आएर भिडियो गर्नु पर्ने रहेछ नि, थाहा हुन्थ्यो नि त रियालिटी। यति दुःख गरेर बिहेमा जानुको छुट्टै मजा छ। अनि
यतिको बे खानु चाहिँ हिँड्नुपर्छ के।
चाहिँ बिहे खाने ठाउँ चाहिँ यो डाँडा काटेर पनि उतापट्टि हो क्या। अनि यहाँ बाटो पुरा जाँदैछौँ। अनि बिहेघर, अब चाहिँ बिहेघर पुगेर मात्र म हजुरहरूलाई भेट्छु ल। उहाँ चाहिँ हामीलाई पढाउनु हुने सर हो, अनि उहाँ चाहिँ हाम्रो गाउँको दिदी हुनुहुन्छ। अनि हामीले चाहिँ खानासाना खाएर फर्किन लागेको भन्दा नि एकछिन रमाइलो हेर्ने अनि फर्किने। यस्तो छ है हालत गाउँघरको बिहे यस्तै हुन्छ। हेलो भन्नु, सबैजना भएर नाचेको भए चाहिँ दामी देखेको थिएँ है। बहिनीहरू माथि छन्। बाई। कस्तो छोडेर गइदिएको होला, कस्तो छोडेर गइदिएको। गाइस हामी चाहिँ सबैजना भएर फर्किसक्यौँ। हाम्रो टोली चाहिँ फेरि टोलीहरू चाहिँ एकचोटि गइसकेपछि फर्किँदा नि सँगै आउनुपर्ने हुन्छ यसरी। अनि हाम्रो बाटो चाहिँ यस्तो छ, तर अघि जाँदा अर्कै बाटो गएको, अनि अहिले फर्किँदा चाहिँ अर्कै बाटो गएको। यस्तो दामी भइरहेछ क्या, हेर्नु न। बिहे खाइसकेपछि यतिको दुःख गरेर त बिहे खानदेखि ल्याएर जानु आउन त गर्नु पर्यो नि त होइन। कम्ता मिठो चाहिँ मासु भात खाइदिएको आइदिएको नि, बफेलो लास्टै खाइदिएको नि अलिअलि होइन, त्यही भएर साह्रो परिरहेको छ हिँड्न नै।
के को खाइयौ त मासु चाहिँ?
त्यही भएर जाउँ घर ल, घर गइदिएको ल अब चाहिँ।
ओके।
मन पर्यो नि ओठ। चढ्न साथै बिहेहरूको पनि अझै मजाले क्लिपहरू लगाउँथेँ नि, अनि बिहेमा नाचेकोहरू पनि लगाइदिन्थेँ। तर के गर्नु, कपिराइट मस्त लागिदिइहाल्छ। कपिराइट लागिसकेपछि गाह्रो छ हामीलाई। अनि त्यही हो नि त। त्यही यो ठाउँ चाहिँ हामी आइपुगेको चाहिँ पहिला हामी तलदेखि सामानहरू भारीहरू बोकेर आउँदाखेरि बस्ने ठाउँहरू हो क्या। अनि यताहरू च्यानहरू पनि छ प्लस, अनि यता यहाँ बस्थ्यौँ। अनि अब यहाँबाट चाहिँ घरहरू पुग्न पुग्न लाग्यौँ नि त। सो यस्तो छ, घुम्न आउनु है, घुम्न आउनु है, डर पो लाग्छ नि। यहाँ चाहिँ पहिला सङ्क्रान्ति मेला लाग्थ्यो अरे, अब कतिलाई त थाहा होला, अब हामीलाई चाहिँ थाहा भएन। प्रायः पहिला त्यस्तै जेनेरेसनको लागि चाहिँ मस्त थाहा छ, यहाँ हुँदै पुरा मेला खतरा लाग्थ्यो अरे। त्यही भएर यसलाई सङ्क्रान्ति डाँडा पनि भनेर चिन्दै गर्दछ। अनि यस्तो छ। हेलो आमा, हाम्रो काकाहरू त जान थाल्नु भएको छ त। बिहे त छोड्नु हुँदैन है, बिहे त छोड्नु हुँदैन नि फेरि। अब पहिला जस्तो भएको भए सोल्टिनीहरू लिएर यस्तो धान नाच्दा हुन्थ्यो, छैन छैन। अब कसले सक्छ हौ? आमामामा, बिरामी मान्छेहरू त सक्दैन रहेछ नि त फेरि।
हात दुखेको मान्छे, मान्छे
ओइ होइन नि, भैँसी धुन नसक्ने मान्छेहरू बिहेमा डुल्न सक्दो रहेछ नि फेरि।
त्यही त, त्यो हात दुख्ने मान्छे किन गएको बेमा? त्यो
बाई बाई, रमाइलो गरेर आउनु मस्त। ओके, हामी चाहिँ फेरि गएको नि, मामुहरू चाहिँ घर जानुभयो, अनि हामी चाहिँ एकछिन ऊ र म चाहिँ लभ डाँडा गइदिएको। अनि फेरि खतरा लभ डाँडा छ अरे यहाँ चाहिँ। अनि यहाँ चाहिँ
भूत प्रेतसँग नि लभ गर्नुहुन्छ।
हाम्रो आफन्तहरू चाहिँ यहाँ हुनुहुन्छ यसरी। अब हाम्रै आफन्तहरू हो यहाँ उहाँहरू चाहिँ, त्यही भएर हामीलाई केही गर्नुहुन्न भनेर हामी नडराई अगाडि लागिरहेछौँ।
आफन्त आफ्नै मान्छे छ।
अनि लभ डाँडा के कस्तो छ म हजुरहरूलाई देखाउँछु। तपाईँहरू फेरि लभ डाँडा घुम्न आउनु पर्ने हुन्छ नि त्यहाँ, फेरि यत्रो हेरिसकेपछि लभ डाँडा त पक्कै हेरेर हजुरहरू आउनुपर्ने हुन्छ हाम्रो ठाउँमा। हाम्रो फेरि लभ डाँडा यस्तो छ नि, फेरि बाटो चाहिँ नर्मलै छ, फेरि लड्ने कुरा त्यस्तो हुन्न। अनि त्यस्तो राम्रो छ भन्ने पनि होइन, अलिकति डाँडा छ, तर त्यहाँ गइसकेपछि आनन्द चाहिँ हुन्छ क्या, छुट्टै वरिपरि देखिन्छ नि त। हेर्नु त हाम्रो लभ डाँडा, ओ my god, what a beautiful place अरे, दामी छ नि। यहाँबाट चाहिँ ठ्याक्क हाम्रो सिनहरू देखिन्छ क्या। यता चाहिँ थुमेदिन पऱ्यो, अनि यता चाहिँ चाक्सीबोटे पऱ्यो क्या। अनि यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ क्या, टप भ्यूबाट हेर्दा चाहिँ दामी देखिन्छ हो। अनि हजुरहरू पनि आउनु नि फेरि ल।
साँच्ची हाम्रो
हजुरहरूको दिन के कस्तो भयो आजको दिन, आज प्रपोज डेको दिन के कस्तो भयो? मेरो चाहिँ लभ डाँडा आएर इन्ड हुँदैछ आजको दिन अरे क्या। अनि म चाहिँ मेरो मान्छेसँग आएको छु, हजुरहरूले देख्न सक्नु भइसक्यो। अनि टाउकोमा उता हो, सक्दैन, डर लागिसक्यो। यो भ्यूलाई हेरेर नडराउने मान्छे चाहिँ कमै हुन्छन् होला। म चाहिँ अलरेडी डराइसकेँ, मेरो मन चाहिँ डराइसक्यो, तर मैले रियाक्ट चाहिँ नगरेको जस्तो। अनि तर पनि हामी डरिरहेको छौँ, यसरी बसिदिरहेको छौँ, अनि मुटु कामिसक्यो नि हौ, छोडिदिउँ न।
कति माया गर्छु तिमीलाई, मलाई थाहा छैन।
अब चाहिँ हामी पनि घर जानुपर्ने हुन्छ। त्यही हो, आजको दिन यस्तै भयो।
लागेर फेरि फन्किन्छ।
हान्नै सक्दैन नि फेरि, मार्छ होला क्या तल।
सोल्टी जिस्काएको है गाइस, हामीले सोल्टी जिस्काएको।
सोल्टी जिस्काउन त फेरि सक्दैन नि, सोल्टीहरूलाई जिस्काउनु पर्ने हो कि क्या, कि मल बोक्न आउनु पर्ने हो? ऊ तल त लास्टै मल बोकिसकेछ।
तर कस्तो मल हामीलाई नभनिकन बोक्दैछ क्या,
अनि त्यही त भनेको,
हामी पनि सहयोग गर्थ्यौँ नि त हौ।
सक्दैन नि फेरि हामीलाई त, दुईजना भइसकेपछि त।
हामी को त हौ, अझै एकजना छैन र पो त हौ।
एकजना त एकदम मिस भइरहेछ, के गर्छु अब, त्यही हो, बाध्यताले हामी टाढिरहेछौँ, चाँडै चाहिँ आउनु पर्ने हुन्छ।
त्यही त।
तिमी भएपछि छुट्टै भ्लग बन्छ तिम्रो अरे क्या।
ओइ यो ठाउँमा त हाम्रो भ्लग त थाहा छ, सिङ्गापुरे लौरेमा पनि पो थियो है, के भनेको आमा सिङ्गापुरे।
सिङ्गापुरे सारी माया तिमी सम्हालिदेऊ मेरो घर बारी भन्ने गीतमा नाचेको थियौँ क्या, पहिला टिकटक बनाएको थियौँ। अनि अब चाहिँ हामी दुवैजना घर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ
लगभग हामीले कति वर्ष अगाडि बनाएको थियौँ त्यो? 2 वर्ष।
2-3 वर्ष त भयो होला, त्यस्तै भयो होला।
के हो के हो?
ओइ डराउनु चाहिँ हुँदैन, मरिन्छ नि फेरि। यहाँ यस्तो अवस्थामा बसिरहेको छौँ भुइँमा, यस्तो डेन्जर भइरहेको छ, हेर्नु न हाम्रो खुट्टाहरू यस्तो बिजोग गरेर बसिरहेको छौँ, डर हुने हुन्छ नि मनमा फेरि। मलाई पछाडि तान्नु त कसम मुटुले छाउँछ। ओ यति भयो हुन्छ यार, कसम डर लाग्यो क्या मलाई त। ओए डर लाग्यो। हामी यहाँ सधैँ आउनेहरूलाई त डर लाग्छ भनेपछि अझ कहिलेकाहीँ हुन्छ नि, अझ झापाको साथीहरू ल्याएर यहाँ राख्दा त कसम भनेको डर लागेर मरिन्छ होला के। उनीहरू त कति डराउँछ होला, अब हामी यहीँ हुनेहरू त कस्तो एक खालको डर भइरहन्छ।
मेरो कुर्ताले तानेर के गर्नु हो, होचो हुनु पनि पीडा छ नि त। अब कुर्ताहरू किन लामो हुन्छ, बनाउनु पर्यो, छोटो आउँदा नि लास्टै छोटो के, अनि बरु लामो लामो लगाइदिने जे पर्ला पर्ला के छ र होइन।
छोटो आउँदा पनि हुँदैन है। हाम्रो चाहिँ हाइटै अलिक
अब हाइट साइट भएन साथी, अब यस्तै हो, जे छ एडजस्ट गर्ने अब यसरी नै। हामीलाई चाहिँ अरू डे चाहिँ थाहा भएन, स्ल्याप डे र किक डे चाहिँ मस्त मनाउने हो नि, फेरि छोड्दिनँ पनि त्यो डेचैहरू चाहिँ। अब आजको डेजहरू त खल्ली बल्ली चलेगा हामीलाई होइन। स्ल्याप डेमा चाहिँ तिमीलाई नै पिट्न आउँछु ल पहिलापटक।
बिहा छ नि, म पर्खे
गाउँमा कसलाई होइन, गाउँघरमा बस्नुपर्छ त्यो दिन चाहिँ। अनि गाउँमा को आफ्नो घरमा आउँछ अनि पिट्दिने क्या, ह्याप्पी स्ल्याप डे भन्न त पाइयो नि त होइन कुटेर। अनि त्यही हो, फेरि तपाईँहरूलाई पनि म पिट्न आउँछु नि भिडियोबाटै, अनि हजुरहरू चाहिँ नडराइ बसिदिनु होला। स्ल्याप डे र किक डे थाहा छ भने कहिले हो भने थाहा छ भने कमेन्ट गर्नु होला मेरो कमेन्ट सेक्सनमा गएर।
घाम लाग्यो रमाइलो
फेरि ल 1 2 3। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन, घामले मलाई सताउला काली तिमीलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
पारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो लाग्यो अनि घामले मलाई सताउला काली मलाई पिरतीको छाता ओढाउन।
ए सक्दिनँ मैले, बेमा खर आएको नि त टन्न मामहरू।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि,
अनि सुनचाँदी
गाउन आएन गाइस, यो गीत गाउने।
सुनचाँदीले तिमीलाई भरुला, सुन चाँदी चाहिँदैन सम्पत्तिमा आइँदैन, माया गर्छौ के नै भन न।
सुन चाँदी चाहिँदैन, माया गर्छु नै भन न।
अनि खाना खाइसकेपछि अलिअलि अब युटिलाइज त गर्नु पर्यो, नत्र त अब गएर गाह्रो पर्छ नि त। अनि यसो मलाई छोडेर कहाँ पुगिसके मान्छेहरू, म चाहिँ बिन्दास घर गइरहेको छु।
ऊपर चल रहा है।
अब जाने हो नि, कसले के
लाग्दै लागेन नि हामीलाई त, घरै फर्की आइहाल्यो नि।
के गर्नु, सोल्टीहरूले नहेरेपछि यति त भिडियो बनाउँदै आउनु परिहाल्यो नि।
अब युट्युबमै हो सबै पट्याउने।
सोल्टीहरूले बरु हामीलाई युट्युबबाटै हेर्नु हुने रहेछ कि, त्यही भएर हामी भिडियो बनाउँदै आएको। चाहिँ बिच बाटोबाटै तल बस्तुहरूलाई तल छ नि त बारीमा, हजुरहरूलाई थाहा नै छ। अनि बस्तुलाई घाँसहरू लगाएर म चाहिँ घर फर्किँदै गरेको। अनि घर पनि लगभग लगभग अब चाहिँ पुग्न लागेँ भनौँ न। फाइनली गाइस म चाहिँ मेरो घर आइसकेँ। हजुरहरूले मेरो ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नु भएको छ। मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले गएर कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। अनि आजको दिन यसरी नै बित्यो, जे जस्तो भए पनि हजुरहरूले स्वीकार दिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा चाँडै भेट्ने बाचा गर्दै म हजुरको साथी अस्मिता हजुरबाट अहिलेलाई बिदा भएँ। अनि स्वस्थ रहनुहोला, खुसी रहनुहोला, अनि व्यस्त रहनुहोला। अनि see you next vlog. Bye bye guys, see you soon.